नमस्कार, कार्यक्रम विशेष परिसंवादको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गरिने कार्यक्रम विशेष परिसंवादमा आज हामीले लोक सेवा आयोगको 70औं वार्षिक उत्सव र लोक सेवा आयोगको आगामी यात्रा र अहिले लोक सेवा आयोगले गरिरहेका कामहरूमा केन्द्रित रहेर छलफल गर्नेछौँ। र त्यसो त लोक सेवा आयोगले कति परीक्षा लिएर अहिले रोकिएको छ कोरोना भाइरसका कारणले गर्दा, त्यसको के हुन्छ र त्यस्तै गरेर अहिले परीक्षै केही समयका लागि स्थगित गर्ने भनिएको छ यो कोरोना भाइरसको सङ्क्रमणले गर्दा, ती परीक्षाहरू कहिलेदेखि खुल्छन् र परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूले कसरी अब आफ्नो परीक्षाको तयारी गर्नु पर्ला र कहिलेदेखि परीक्षाहरू सुचारू होलान् र लोक सेवा आयोग आगामी दिनमा कुन रूपमा अगाडि बढ्नु पर्ला, यिनै सेरोफेरोमा रहेर हामी आजको विशेष परिसंवादमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो अतिथि हुनुहुन्छ, विशेष अतिथि हुनुहुन्छ र दुवैजना उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ, दुईजना अतिथि हुनुहुन्छ आज हाम्रो कार्यक्रममा। र लोक सेवा आयोगका अध्यक्ष उमेश मैनाली आज हाम्रो अतिथि हुनुहुन्छ भने त्यस्तै गरेर प्राध्यापक डाक्टर भीमदेव भट्ट पनि आज हाम्रो अतिथि हुनुहुन्छ। भीमदेव भट्ट लामो समयसम्म सेवा प्रशासन र लोक सेवा आयोगमा पनि सदस्यका रूपमा काम गरिसक्नु भएको छ। म दुवैजनालाई हार्दिक स्वागत गर्छु।
धन्यवाद।
म अब उमेश सरसँगबाट सुरु गर्नु पर्ला। लोक सेवा आयोग 70 वर्ष भयो, 2008 सालमा यसको गठन भयो र त्योदेखि निरन्तर रूपमा यसले चाहिँ निजामती प्रशासन सेवामा आवश्यक पर्ने राष्ट्रसेवक कर्मचारीहरूको पदपूर्तिका लागि काम गर्दै आइरहेको छ। यसको निष्पक्षता, यसको क्रेडिबिलिटी भन्छन् नि, यो त आफूलाई अहिलेसम्म स्थापित गरेर अगाडि बढिरहेको छ। यो कसरी सम्भव हुन्छ?
के हुँदो रहेछ भने यो पहिलो त यो संस्था कुन सन्दर्भमा बन्यो? 8 साल 7 सालको एउटा प्रजातन्त्र, नेपालमा प्रजातन्त्र थापना भइसकेको एउटा उल्लासमय वातावरणमा एउटा त्यो बेलाको चाकरी प्रथामा आधारित निजामती सेवालाई आधुनिक योग्यता तन्त्रमा आधारित सार्वजनिक सेवामा बदल्न, रूपान्तरण गर्नको लागि एउटा स्वतन्त्र र निष्पक्ष संस्था चाहिन्छ भनेर एउटा संवैधानिक अङ्गको हैसियतमा, संवैधानिक निकाय भन्नु पऱ्यो, संवैधानिक निकायको हैसियतमा पब्लिक सर्भिस कमिसन रहने व्यवस्था अन्तरिम संविधान 2007 सालले गर्यो। र त्यसपछि त्यसको लगत्तै 8 साल आषाढ 1 गते नेपालमा प्रजातन्त्र 7 साल फाल्गुन 7 गते आयो। त्यसको ठिक 3-4 महिनापछि लोक सेवा आयोगको गठन भएको थियो। यो यस्तो वातावरणमा बन्यो, लोकतान्त्रिक के अरे प्रजातान्त्रिक वातावरणमा त्यसको प्रजातान्त्रिक संस्थाहरूको निर्माण गर्नुको लागि बनेको थियो। त्यसैले अब प्रश्न आयो अन्य संस्थाहरू भन्दा यो संस्था चाहिँ क्रेडिबिलिटी, यसको विश्वसनीयता किन, यो जनविश्वासको धरोहरको रूपमा किन स्थापित हुन सक्यो भने कुरो के हुँदो रहेछ भने यो संस्थामा यो अग्रजहरू, यसको नेतृत्वहरू यस्ता व्यक्तिहरूले गर्नुभयो, जसको लागि चाहिँ अहिले पनि म बेला बेलामा भन्छु, हामी कुनै पनि चाहिँ बेला वर्षमा एकचोटि भए पनि हामी हाम्रा अग्रजहरूप्रति कृतज्ञता व्यक्त गरौँ, जसले यो संस्थालाई यो रूपमा ल्याइदिनु। एउटा व्यक्तिको मात्रै सहयोग छैन, यो संस्थाको सुरुदेखिको नेतृत्व एउटा कुशल नेतृत्वको हातमा पर्यो। यहाँहरूलाई भनौँ, तपाईँका चाहिँ नि केशरबहादुर केसीहरू जस्ता विद्वान अथवा राजा तारकबहादुर शाहहरू जस्ता बा प्रधान न्यायाधीश भइसकेका बा हुँ, उनीहरूको भगवती प्रसाद सिंह र अनिरुद्ध प्रसाद सिंह जुन प्रधान न्यायाधीशबाट ट्रान्सफर भएर आउनुभयो लोक सेवा आयोगमा, र लोक सेवा आयोगको के अध्यक्ष रहिरहनु भएको व्यक्ति प्रधान न्यायाधीशमा जानु। त्यो संस्थाको गरिमा पनि सुरुदेखि अन्य संवैधानिक अङ्गको भन्दा अलिक गहन रूपमा र अलिक गहकिलो रूपमा हेर्न खोजेको देखियो। जुन व्यक्तिहरूको
व्यक्तिको कारणले पनि संस्थाको उचाइ र विश्वसनीयता बढ्दो रहेछ, होइन?
म त्यसैमा आउँदै हो, यस पक्कै हो, पक्कै हो। मैले एउटा उदाहरण भनौँ, हाम्रो एउटा प्रशासनमा हामी भन्ने गर्छौँ क्या, लिडरसिप डज वन्डर।
हजुर,
जो लिडरसिप राम्रो भयो भने धेरै चिज हुन्छ। एउटा सिङ्गल कमान्डमा चल्ने पञ्चायती व्यवस्था, राजाको सिङ्गल कमान्ड, अहिले त कमान्ड गर्ने धेरै छन्, त्यो बेलामा सिङ्गल कमान्डमा चल्ने प्रणालीमा पनि लोक सेवा आयोग मात्र यस्तो संस्था रह्यो जसलाई कसैले औँला ठड्याएन। त्यो कसरी भयो त भन्दा ती अग्रजहरूको योगदान पहिलो, दोस्रो त्यहाँ एउटा पद्धति बसाल्न उहाँले जुन योगदान गर्नुभयो त्यो कारण, र तेस्रो कारण के हो त भने यो युवाहरू जुन यो सार्वजनिक सेवामा प्रवेश गर्न, सरकारी सेवामा प्रवेश गर्न गाउँ सुदूर कुना कुनाका मेहनती युवाहरू आउनुहुन्छ, उहाँहरूको अथाह विश्वास, अथाह विश्वास, यस्तो विश्वास यो संस्थाप्रति कि तपाईँको एउटा व्यक्ति फेल हुन्छ तर उसले अन्यत्र भए धाँधली भन्छ नि, तर उसले भित्र के भन्छ, म फेल भएँ सर, मेरो अलिक पुगेन होला। किन भनेको त मानिसले मानिसको परीक्षण गर्ने न हो।
युनिभर्सिटीमा पनि त्यही हो, अन्य संस्थामा पनि त्यही हो। व्यक्तिले व्यक्तिको मूल्याङ्कन गर्दाखेरि त्यहाँ सब्जेक्टिभ कुरो त हुन्छ नि। तपाईँले 2 दिनु होला, मैले 3 दिन्छु नि, तैपनि एउटा विश्वास यहाँ एउटा हेराफेरी चाहिँ हुँदैन।
हो। भीमदेव सर, जस्तो बेला बखतमा लोकसेवा आयोगप्रति पनि कहिलेकाहीँ प्रश्नहरू उठेका के के कुराहरू, सन्दर्भहरू तपाईँले पाउनु भएको छ? तपाईँ त आयोगमा पनि बस्नुभयो, अरू धेरै क्षेत्रमा संलग्न पनि हुनुहुन्छ, के देख्नुहुन्छ बाहिर बसेर हेर्दा, जसरी अब उमेश सरले भन्दै गर्दाखेरि?
होइन, धन्यवाद छ। अब यसमा बाहिरबाट हेर्दाखेरि के समस्या नै नभए समस्या there is no area bacteria proof भन्छ कि, ल ब्याक्टेरिया नभएको एरियै हुँदैन भने जस्तै अब लोकसेवामा केही पनि समस्यै छैन भने भनेको होइन। तर जसरी अहिले अध्यक्षजीबाट आज्ञा भयो, त्यहाँबाट जुन एउटा पद्धति बसालेको छ कि त्यो पद्धतिमा हामी हिँडिरहेछौँ। त्यसले गर्दाखेरि आम पब्लिकको अथवा चाहिँ त्यहाँ उम्मेदवारी दिने व्यक्तिहरूको चाहिँ एउटा आस्था भएको हो। अब तर अब यसरी हेर्दाखेरि मान्छेले आलोचना गर्ने ठाउँ त जति भने नै छ। अब जस्तो हिजो 70मा 60मा पास हुन्थ्यो, आज 70मा पास भएको छ, किन त्यसो गर्यो भन्छन्। त्यसको पनि एउटा अर्थ छ। हुन पनि अब 10 नम्बरको फेरि त्यहाँ खेल्ने ठाउँ पुग्यो भन्छन् मान्छेहरूले। हो, यसरी यो भन्ने एक ठाउँ छ, तर त्यो कुनै एक व्यक्तिलाई त गरिएको होइन, त्यो सिस्टमले नै भन्यो, त्यसपछि सबैलाई भन्छ। हो, त्यस्ता किसिमका आलोचना बाहेक यो चेक एन्ड ब्यालेन्स यसरी मिलाइएको छ कि त्यहाँ हाइड एन्ड सिक कसैले केही देख्दै देख्दैन। उदाहरणको लागि मैले एउटा क्वेसन सेट गरेँ भने त्यो मेरो क्वेसन 5वटा क्वेसन त त्यहाँ आउँदैन। त्यो 5जना मान्छेको त्यो जम्मै त्यो एसेम्बल गरेर स्क्रुटिनिङ गरेर छानेर एउटाबाट एउटा झिक्ला, अर्कोबाट अर्को झिक्ला, अर्कोबाट अर्को झिक्ला, यसरी तयार पारिन्छ। र त्यो पनि फेरि ब्याङ्कमा राखेर त्यो जाँचको बिहानमा कुन चाहिँ झिक्ने हो भन्ने त्यो भन्ने। त्यस कारण चाहिँ त्यो प्रोभाबिलिटी के छ भन्दाखेरि एकदम न्यून छ म्यानिपुलेसन गर्ने। त्यति मात्र होइन, डबल चेकिङको व्यवस्था गर्यो, कस्ट परेको छ, तर शुद्धताको लागि एउटा म पास भएँ या फेल भएँ भन्ने कुराहरू मान्छेमा धोकचुकी नरहोस् भन्नको लागि डबल चेकिङ भइरहेछ। त्यसले धेरै रिफाइन गर्दै आइरहेछ। आलोचना नभएका होइनन्, मैले भनिहालेँ अघि। अब किनभने फेल हुने कसैले पनि म फेल भएँ भने मलाई यो बेमानी गरिदियो, यो गरेन नमर्ने मान्छे होइन, त्यस्तो हुँदैन। हेर्नुहोस्, यो हरेक सिक्काका दुई पाटा हुन्छन् भने जस्तै काहीँ न काहीँ कसैले भन्ने पनि गरे, मलाई सुनेको छु कि वाइले अन्तर्वार्ता ल्याए भए म पास हुन्थ्यौँ, जीले अन्तर्वार्ता ल्याए हुनाले म फेल भयो भन्ने पनि सुनेका छौँ हामीले। अब त्यो एउटा भनाइ मात्रै हो कि, अथवा अर्कोले पनि त्यसको ठिक्क उल्टो भन्न सक्छ नि।
चौतर्फी रूपमा हेर्दाखेरि यो कोरोनाको बिचमा त यो सबै अहिले सिस्टम बन्द छ, तर कोरोना नलाग्दै गर्दा, सङ्क्रमण नआउँदै गर्दाको एउटा मान्छेको मानसिकता थियो नि, हरेक क्षेत्रमा काहीँ न काहीँ आफ्नो मान्छे भयो भने त पुगिहालिन्छ, भइहाल्छ होइन, त्यहाँ त भनिदिने मान्छे छ भन्ने किसिमको मानसिकताबाट धेरै युवाहरूको त्यो गाइडेन्स थिए के। तर आयोगमा चाहिँ त्यो प्रयास र पहल भयो भएन मलाई थाहा छैन। त्यहाँ बसेर काम गर्दै गर्दा अब उच्च तहका नेतृत्व, राजनीतिक नेतृत्व नै भनौँ न त होइन, अब उहाँहरूले त्यो किसिमको प्रयास पहल त्यहाँ हुन्छ कि हुँदैन आयोगमा, के हुन्छ हजुर?
कस्तो अति राम्रो प्रश्न गर्नुभयो। हामी दुईजना छौँ त्यो अनुभवी, म अहिले कार्यरतै छु र सर कार्यरत नरहे पनि हामी मित्र भन्छौँ, अहिले हामी लोकसेवाको मित्र भन्छौँ, उहाँ इन्भल्भ नै हुनुहुन्छ कुनै न कुनै रूपमा। त्यस कारणले पनि म यो क्लियर गर्नु जरुरी हुन्छ। हामीमा एउटा हाम्रो एउटा के सत्य छ भन्नु होला भने हामी कहाँ पोलिटिकल प्रेसर हुँदैन, एउटा बुझ्ने हुन्छ, बिल्कुल हुँदैन, बिल्कुल हुँदैन।
हुँदैन
नथाहा पाएर नजानेर त्यो माथिल्लो लेभलकोले होइन, फेरि कसैले फ्याट मसँग अलिक मित्रता भएको कारणले, सरसँग मित्रता भएको कारणले भने पनि यस्तो कसरी हुन्छ र भनेपछि उहाँले फेरि भन्नुहुन्न। उदाहरणको लागि लोकसेवाको अध्यक्ष त मै हो नि त, म त्यहाँ नेतृत्वमा त म छु नि त। यहाँहरूले सुन्नुभयो होला मेरो कोही मान्छे पास भएको छ? नो, छैन। छ भने मैले खुलेआम भनिरहेको छु, सबैले सुन्नु होला, मेरो कोही मानिस पास भएको छैन। किनभने पास हुनलाई लेख्नै पर्छ, पास हुनलाई ऊ कम्पिटिसनमा आउनै पर्छ। मैले एउटा अघि नै सङ्केत गरेको थिएँ, त्यो सङ्केत के थियो त भने हामी प्रत्येक पदाधिकारीहरू जति नियुक्ति हुँदै जान्छौँ एकपछि अर्को, हामीले केही न केही थपेका छौँ। जस्तो उदाहरणको लागि अहिले सरले भन्नुभएको त्यो म आएपछि थपेको, मेरो नेतृत्वमा अहिलेको लोकसेवा आयोगको पदाधिकारी आएपछि हामीले के गर्यौँ त भन्नु होला भने सेक्सन अफिसरसम्मको कपी घरमा नपठाउने, हो घरै नपठाउने, त्यहीँ आएर जाँच्नुपर्ने र एउटा फेरि डबल चेक गर्ने उपसचिव र सहसचिवको लागि
अधिकृत स्तरकालाई हजुर हो। तपाईँकै पालामा हो क्या र अनलाइन पनि सुरु गर्ने?
अनलाइन पनि हाम्रै पालामा हो।
अनलाइन पनि
त्यसरी कुरो के हो त भने अहिले म त्यसैमा आउँदैछु, एउटा भन्नुपर्ने पनि हुन्छ। लोकसेवा आयोगमा चाहिँ एउटा चाल गर्ने, अघि नै सरले पनि भनिसक्नु, कोही पनि पर्फेक्ट हुँदैन, कोही पनि पूर्ण हुँदैन। हामी पूर्णताको नजिक पुग्न खोज्छौँ, अलि नजिक नजिक पुग्न खोज्छौँ, त्यसलाई सुधार गर्दै जान्छौँ। पेन्सिलमा इरेजर किन हुन्छ? गल्ती हुन्छ भनेर मेट्नलाई हो नि। त्यस कारणले गर्दा गल्ती हुन्छ, मानवीय त्रुटि हुन्छ। ती चिजहरूलाई पनि फुल प्रुफ गराउँदै जाउँ, त्यसमा कम सम्भावनाहरू रहोस् भन्नको लागि हामीले मेरो नेतृत्वको कार्य समिति आएपछि हामीले पहिलो निर्णय गऱ्यौँ अनलाइन एप्लिकेसन। र हामीले अब नयाँ
त्यो त साह्रै राम्रो पनि भयो होइन अध्यक्षज्यू?
राम्रो पनि भयो, तर लोक सेवा आयोगमा एउटा अप्ठ्यारो के छ भन्नु होला भने लोक सेवा आयोग अहिलेसम्म टिकेको भनेको गोपनीयताले, र त्यो गोपनीयताको आवरणभित्र त्यसको चाहिँ तपाईँको ढालभित्र भन्नुहोस् न, हामीले नयाँ प्रविधि प्रयोग गर्ने हो। नयाँ प्रविधि अन्धाधुन्द प्रयोग गरेर हाम्रो गोपनीयता खतम हुन्छ भने हामी गर्दैनौँ। तर यहाँहरूलाई एउटा खुसीको कुरो सुनाउँ, 2019को डिजिटल गभर्नेन्समा सर्वप्रथम भनेको लोक सेवा आयोग हो। हामीले सिल जित्यौँ, किनभने हामीले अनलाइन एप्लिकेसन मात्रै लागू गरेनौँ, त्यो त पहिलो बैठक थियो हाम्रो, हामी नियुक्ति भइसकेपछि त्यो लागू गर्ने भने। त्यसपछि हामीले पेमेन्ट पनि अहिले लोक सेवा आयोगमा जानु नपर्ने र ब्याङ्क मार्फत अनलाइन मार्फत पेमेन्टको पनि व्यवस्था गऱ्यौँ, जुनमा धेरै कार्यालयहरू पछि छन्, त्यहाँ हामी धेरै अगाडि छौँ। त्यसकारण यो एउटा गऱ्यौँ भने दोस्रो एउटा परीक्षामा देखिने बायसनेस, आग्रह र पूर्वाग्रह र प्रभाव भन्छौँ। दबाब त हुँदै होइन, प्रभाव र दबावको कुरा, दबाब हामीलाई हुँदैन। के हुँदो रहेछ भनेर भने चार थरी हामीहरूका चाहिँ बायसनेस हुन्छन्। एउटा बायसनेस भनेको हामी चाहिँ पूर्व अनुभव होइन, पूर्व सम्बन्धको बाट पर्ने प्रभाव, जसलाई हामी हेलो इफेक्ट भन्छौँ। दोस्रो हुँदो रहेछ के भन्नु होला भने यो हाम्रो पर्सेप्सन, धारणामा हुने प्रभाव, हेलो इफेक्टदेखि लिएर तपाईँको चाहिँ मेथडसम्मको इफेक्टहरूलाई र यसको पूर्वाग्रहलाई तोड्नको लागि, त्यसलाई कम गराउनको लागि हामीले के गर्यौँ, डबल चेक गरायौँ। डबल चेक गराउनुको अर्थ के हो भने एउटा कुनै व्यक्तिको सब्जेक्टिभ इभ्यालुएसनलाई अर्कोले त्यहाँ चेक गरिरहेको हुन्छ, अर्को परीक्षकले पनि हेरिरहेको हुन्छ, त्यसको एभरेज लिन्छौँ। त्यस कारणले अनि कपी हामीले घर पठाएनौँ। र हामीले चाहिँ के गर्यौँ त भने बहालवालाहरूलाई हामी इन्टरभ्यूमा जहाँ चाहिँ हाम्रो फेस टु फेस हुन्छ, बहालवाला चाहिँ सचिवज्यू मुख्य सचिवज्यूहरू बोलाउँदैनौँ, किनभने त्यहाँ अर्को प्रभाव हुन्छ, आफ्ना आफूसँग काम गरेका साथीहरू आउँछन् अन्तर्वार्ता दिन, त्यहाँ अर्कै खालको प्रभाव हुन्छ। हामी पूर्वलाई मात्रै बोलाउँछौँ, उहाँहरूलाई बोलाउँदैनौँ।
रोकिएका जुन किसिमका परीक्षाहरू छन्, पहिलो पत्र दिएर बस्नुभएका उहाँहरूको परीक्षा के हुन्छ अब यसको पनि?
ठिकै भन्नुभयो, यसमा मैले स्पष्ट नै गराउनु पर्ने छ, धेरै अन्यलमा उहाँहरू बस्नुहुन्न। उहाँहरूलाई मेरो पहिलो सजेसन त के छ भने उहाँहरू अध्ययन कन्टिन्यू गर्नुहोला। लोक सेवा आयोग यो परीक्षा रद्द गरेको होइन, यो थगन मात्रै हो। भयो के भने यो अहिले कोभिड-19 को प्रभावले गर्दा विभिन्न चाहिँ हाम्रा मितव्ययिता अवलम्बन गर्नुपर्ने अथोरिटी मेजरहरू लिनुपर्ने अवस्थामा यो अहिलेको पदपूर्ति रोक्ने कि भन्ने क्याबिनेटमा छलफल चलेछ। छलफल चल्दाखेरि अब यो अन्यथा नेपाल सरकारलाई भन्नु भएन, उहाँहरूले मसँग परामर्श पनि गर्नु। परामर्श गर्दाखेरि मैले के सजेसन गरेँ भने कुनै पनि प्रवेश गरिसकेको, परीक्षामा प्रवेश गरिसकेकोलाई चाहिँ रोक्नु मिल्दैन।
भनेको पहिलो पत्र परीक्षा दिएको, हजुर
जुनसुकै होस्, तपाईँको एउटा फिजिकल टेस्ट होस् वा प्रारम्भिक परीक्षा होस्, एउटा चरणको परीक्षामा हामी प्रवेश गरिसक्यौँ भने उहाँहरूलाई रोक्नु मिल्दैन।
हो, फारम भरेको के हुन्छ?
फारम भरेको कुनै पनि चरणमा प्रवेश नगरेको थगित हुन्छ।
कति समयलाई अध्यक्षज्यू
त्यसैले अनि हामीले अघि अस्ति गएको 15 गते मात्रै हामीले त्यसलाई कन्फ्युजनलाई त्यो स्पष्ट गराएका छौँ। हाम्रो आयोगको निर्णयले हामीले के भनेका छौँ भने अब अन्तर्वार्ताहरू जुन ठुलो नम्बरमा व्यक्तिहरू उपस्थित हुनु पर्दैन, त्यो पर्सि 2 गतेदेखि नै हामी सुरु हुन्छ।
सुरु हुन्छ?
अब अहिले सुरु छ सहसचिव लेभलको, त्यो हामी पर्सिदेखि नै सुरु गर्छौँ। र त्यही बेला हामीले के भने कोभिड-19 को यो लकडाउन समाप्ति पश्चात नै हामी रिसेड्युल गरेर अरू सबैको परीक्षा लिन्छौँ। अब अहिले समस्या चाहिँ के हो भने एउटा चाहिँ क्याबिनेटको नीतिगत डिसिजनबाट फुक्नुपर्ने हुन्छ। त्यो भनेको के भने विज्ञापन भयो, कुनै पनि चरणको परीक्षा भएको छैन, बा माग आएको छ, विज्ञापन हुन बाँकी छ। यी चाहिँ चिजहरू चाहिँ रोकिएका छन्। यी चिजहरू गभर्मेन्टले नीतिगत रूपमै फुगाइदिनुपर्छ। अब चाहिँ फुगाइदिए हुन्छ, किनभने हाम्रो लोक सेवा आयोग ऐनमा के व्यवस्था छ भनेर जसले माग्यो नि उसले परीक्षा हुनुभन्दा अगाडि त्यो रद्दै गर्न सक्छ, फिर्तै लिन सक्छ। त्यस कारणले गर्दा यो दबाब पनि होइन, त्यो जसलाई चाहियो उसले चाहिँदैन भन्यो होइन। भनेपछि हामीले त्यो चाहिँ जाँचभन्दा पहिले हाम्रो लोक सेवा आयोग ऐन 2066 मा परीक्षा हुनुभन्दा अगावै माग गर्ने निकायले मलाई यो पद चाहिएन भन्यो भने त्यो विज्ञापन रद्द हुन्छ। अब आषाढसम्म चाहिँ हामीले थगित भएका परीक्षाहरू अन गर्न सकेनौँ भने अर्को वर्षको हामी सेड्युल बनाउने कि नबनाउने? हाम्रो लोकसेवामा एउटा चलन के छ भने साउन 1 गते नै हाम्रो वर्षभरिको कार्यक्रम प्रकाशित गर्नुपर्छ।
म भीमदेव सरसँग आउँछु। यो सङ्घीयता कार्यान्वयन सँगसँगै अहिले प्रदेश सरकारहरू अगाडि बढिरहेछन्, कार्यान्वयनमा एकदम तीव्रतर गतिमा अगाडि बढिरहेछन्, स्थानीय सरकारको पनि त्यही छ गति। यो सङ्घीय लोकसेवा आयोगको जुन किसिमको संविधानमा परिकल्पना गरिएको छ त्यो अनुरूप कतिले अभ्यास पनि थालेका छन्, यसलाई तपाईँले कसरी हेर्नु भएको छ अहिलेको सन्दर्भमा?
संविधान बनाउनेखेरि 601 जना सभासदज्यूहरू हुनुहुन्थ्यो। उहाँहरूले विषय विज्ञहरूसित राम्ररी छलफल गर्नु भएन अथवा के भयो, हामीले सातै प्रदेशमा जाने प्रदेश लोकसेवा आयोग रहने भनेर हामीले निर्णय गऱ्यौँ। त्यो एउटा गलत निर्णय थियो जस्तो लाग्छ मलाई। मैले धेरै ठाउँमा लेखेका पनि छु, भनेको पनि छु।
भनेको हुनुहुन्न थियो भन्ने हो कि के हो?
किन हुनुहुन्न थियो त्यतिका, त्यति आवश्यक नै छैन।
हजुर,
इन्डियामा पनि दुईवटा तिनवटा राज्यको एउटा राज्यले जाँच लिन्छ। इन्डियाको एउटा राज्य बराबर पनि हाम्रो एउटा देश छैन। त्यसरी हेरौँ न, ल हाम्रो पपुलेसनै थोरै छ, हाम्रो डिमान्डै थोरै छ, सानो ठाउँ छ होइन। अब त्यो उनीहरूले पुरा अधिकार लिएर आफै काम गर्नु नराम्रो कुरो होइन। तर अब 7वटा प्रदेश लोकसेवा आयोग चाहिन्थ्यो कि चाहिन्थेन भन्ने कुरो त्यति बेला हामीले राम्ररी डेलिभरेसन गरेनौँ, हामीले निर्णय मात्रै गऱ्यौँ, राख्ने भनेर भनिदियौँ। त्यो के सरलीकरणको लागि हामीले त्यस बेला यो विचार गरेनौँ कि केन्द्रीय लोकसेवा आयोगले सङ्घीय भनौँ अब भोलिलाई आजलाई त्यसको वेट कति, त्यो वर्कलोड कति छ, त्यसले के काम गरिराखेको छ, त्यसले अहिले गर्न सक्छ कि सक्दैन, त्यसका शाखा प्रशाखाहरू कसरी स्थापित गरिएका छन् आदि इत्यादि विषयमा गहन छलफल गर्नुपर्ने थियो। त्यो भयो जस्तो मलाई लाग्दैन। एकातिर हामी भनिरहेको छौँ हाम्रो कर्मचारी नियुक्ति भर्ना कम गर्ने भनिरहेको छौँ, भएकोलाई चाहिँ मिनिमाइज गर्ने भनिरहेको छौँ।
यहीँनिर आउँदै थिएँ भीमदेव सर।
प्लिज।
जस्तो फागुनमै उहाँहरूले सुझाव दिनुभएको छ नेपाल सरकारलाई, डाक्टर दिल्ली खनालको संयोजकत्वमा गठित खर्च पुनरावलोकन आयोगले नेपालमा करिब 50,000 कर्मचारीहरू कटौती गरौँ, केही विभागहरू कटौती गरौँ र केही मन्त्रालय पनि घटाउँ भनेर उहाँहरूले सुझाव दिनुभएको छ।
हजुर हजुर।
त्यो त अझै कोरोनाको बेला, यो कोरोनाको प्रभावपछिको आर्थिक जुन किसिमको अलिकति अप्ठ्यारो अवस्था आउने अवस्था छ नि, यसले त झन् प्रष्ट भयो भनेर एक किसिमको बहस सुरु गरेका छन् एक तहबाट।
अनि यो ठिक हो।
यसलाई पनि त कसरी हेर्नुहुन्छ?
अब म दिल्लीजीसित I agree to disagree with him भन्छन् कि नि, किनभने यो घटाउने होइन। हेर्नुहोस्, घटाएपछि मान्छेलाई ठुलो आर्थिक सकस हुन्छ। हामीलाई मान्छे पनि त चाहिएको छ नि, मान्छे नभएर त काम गर्छ। अहिले सबभन्दा कम अहिले जाने वर्ल्डली ग्लोबल्ली हेर्ने हो भन्दाखेरि अलिकति 90,000 कर्मचारी छ। टोटालिटीमा हाम्रो 7 लाख होला, त्यो अर्कै कुरा हो, मिलिट्री होइन, यो सबै गरेर त्यो कर्पोरेसनहरूको गरेर होला, त्यो अर्कै कुरो।
सबै गरेर हजुर, सरकारी संस्थानहरू हजुर।
तर निजामती सेवामा कति छ हामी 90,000 प्लस छ कर्मचारी, त्यो धेरै ठुलो सङ्ख्यामा होइन। र अहिले हामीले 7 प्रदेश गरिसकेपछिलाई जम्मै मान्छेहरूलाई 40-50 हजारलाई त हामीले तल पठाइसक्यौँ, 40-50 हजार जति हाम्रो सेन्टरमा राखेका छौँ। कि हामीले भोलि हाम्रो बिजनेस गर्नु पर्दैन? त्यस कारण हामीले यिन कटौती गर्ने होइन कि बरु नथपौँ भन्नुपर्छ, शब्द यसरी प्रयोग गर्नु पर्यो। थप्ने बारेमा, ओएनएम गर्ने बारेमा हामीहरू अलिकता धेरै लिबरल नहौँ। फेरि यहाँ त के छ भने तपाईँ र मेरो यसो मन मिलेको छ भने 5वटा थपिदेऊ न त्यहाँ भने चाहिँ हामी थपिदिन्छौँ। ठन्डा दिमागबाट सोचौँ यसका रिपर्कसन्सहरू के के हुन्छ, हामीले कति धान्न सक्छौँ, धान्न सक्छ कि सक्दैनौँ, रिएलोकेट गर्न सक्छौँ, कहीँ एकदम मान्छे नपुग्या होला, कहीँ सरप्लस होला, हामीले रिएलोकेट पनि गर्नुपर्ने हुन्छ। हाम्रो यो अहिले होल प्रशासनमा देखिएको एउटा विकृति पनि यो एउटा त्यो पनि हो, एक ठाउँमा धेरै मान्छेहरू छन्, एक ठाउँमा मान्छे अपुग भइरहेको छ। हुन त डिसिप्लिनमा उनीहरूको पेसागत दक्षता अघि ऊ त्योले गर्दाखेरि एभाइलेबल नपनि होला, त्यो मान्छे सुट पनि नगर्ला, तर जनरल एडमिनिस्ट्रेसनमा बस्ने काम यताउता मान्छेलाई हामीले निकै यताउता सार्न सक्छौँ।
अहिले हामी चाहिँ चौतर्फी रूपमा सूचना प्रविधिको प्रयोग भइरहेछ, जसले गर्दाखेरि मानवीय स्रोत साधनहरूको कम प्रयोग गरेर सूचना प्रविधिको प्रयोग गरेर बढी काम छिटो छिटो सम्पादन हुन्छ भन्ने किसिमको त्यो किसिमको अभ्यासमा पनि अलिअलि त देखिन्छ, त मानसिकता विकास भएको छ क्या अहिले पछिल्लो समय। अब हामी लोकसेवा आयोगले त्यो सूचना प्रविधिको प्रयोग हुँदै गर्दाखेरि के अब मानवीय स्रोत साधन पनि घटाउन सक्छ होइन? अब अथवा त्यो तपाईँहरूले घटाउने हो कि सरकारले, त्यो अर्को कुरा होला, तर के कम देखिन्छ त, त्यस्तो हुन सक्छ? यो पनि तपाईँलाई प्रश्न छ अध्यक्ष।
धन्यवाद। अहिले हामी राइट साइज भन्छौँ, डाउन साइज भन्दैनौँ, होइन? राइट साइज बढाउनु पनि पर्ने हुनसक्छ, काहीँ काहीँ घटाउनु पनि पर्ने छ। यो राइट साइज कति आकारमा चाहियो। त्यसले गर्दा कस्तो हुँदो रहेछ भनेर भने हामीले लिबरल इकोनोमीको अवलम्बन गऱ्यौँ र हाम्रो त्यो बेला सोचाइ के भयो भने कर्मचारी घट्छ, तर प्रो कम्पिटेटिभ रेगुलेसन, त्यो रेगुलेसन गर्न पनि कर्मचारी झन् बढी चाहिँदो रहेछ, त्यसको पनि घटेन। अब अहिले पनि कुरो के हो भने जस्तो टेक्नोलोजीको प्रयोग एउटा कुरो हो होइन, टेक्नोलोजी त आफै प्रयोगमा आउँदैन, त्यो टेक्नोलोजीमा अभ्यस्त भएको जनशक्ति चाहिन्छ, जनशक्ति चाहिँ बरु नयाँ चाहिन्छ। नेपाल सरकारले हामीलाई विशेष अनुरोध गर्यो स्थानीय तहको भर्ना लिइदिनुहोस् हो, 9100 चाहन्छौँ हामीले विज्ञापन गर्यौँ। त्यसलाई यसरी उचालियो केही तत्त्वहरूले कि मान्यौँ कि लोकसेवाले यति बदमासी गर्यो कि यो सबै सर्वस्व भयो, गणतन्त्रै गयो, के अरे वो संहिता नै जान लाग्यो, यो समावेशी भन्ने नै गयो, यस्तो किसिमले अर्थ लगाइयो। र हाम्रो जसले बुझ्नु भएको थियो भीमदेव सरहरू जस्ता विद्वानहरूले चाहिँ होइन यो लोकसेवामाथि चाहिँ अनावश्यक लान्छना लाग्यो भनेर बोल्नुभयो। हामी त पक्ष नै थियौँ, हामीले बोले कसले सुन्थ्यो र। तर त्यसको मैले संसदसम्ममा गएर राम्रैसँग डिफेन्ड गरेँ कि तपाईँहरूले गरेको कुरो ठिक होइन, हामीले गरेको ठिक छ होइन, अदालतले पनि ठिकै छ भनिदियो। र अहिले एउटा खुसीको खबर भनौँ, त्यो सबै पदपूर्ति सम्पन्न भयो। अहिले सबैले पदपूर्ति हो, जसले माग्नु भएको थियो उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूले आफ्नो योग्य जनशक्ति पाउनु भएको छ। र जसले
काम पनि गर्नुभएको छ, प्रगति देखाउनु भएको छ। कतिपय समयमा त स्थानीय तहले प्रगति देखाउन नसकेर हैरानी थियो नि त सर।
हो सही हो, सही हो, जसले मागेन उसलाई पछुतो छ। र केही मुख्यमन्त्रीज्यूहरूले मलाई टेलिफोन गरेर भन्नु हाम्रो पनि लिइदिनुहोस् भने अब म सक्दिनँ, किनभने हामीले लिँदा हामीलाई लान्छना लाग्यो। अब तपाईँहरूले आफ्नो लोकसेवा आयोग गठन गरिसक्नुभयो, त्यसलाई सक्षम बनाउनुहोस् होइन भने। अर्को कुरो अघि नै चाहिँ भीमदेव सरलाई यहाँले सोधिसक्नु भएको थियो संहिताको सन्दर्भमा। संहिताको सन्दर्भमा भन्नुहुन्छ प्रदेश लोकसेवा आयोग चाहिँदैन भनेर लेखेर दिने मानिस मै हो। आयोगबाटै निर्णय गराएर मैले एउटा लिखित कपी नै लिएर गएर तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउनु भयो। अब 2 दिन 3 दिन बाँकी छ संविधानको अन्तिम भाषा लेखिनलाई, तपाईँको के राय छ? मैले लिखित रूपमा त्यो अहिले पनि संसदमा सभामुखज्यू, सम्माननीय सभामुखज्यूलाई पनि एक कपी दिएँ र अहिलेको प्रधानमन्त्रीज्यू लगायत सबै उपस्थित हुनुहुन्थ्यो बालुटारमा। म आधा घन्टा तपाईँ बोल्न पाउनुपर्छ भने मैले मजासँग बोलेँ। यस्तो यो कारणले गर्दा यसलाई के संवैधानिक हैसियतको बनाउनुहोस्, हामीलाई दिन मान्नुहुन्न भने, होइन भने हामीलाई दिनुहोस् होइन। अहिलेसम्म कुनै कसैले औँलो ठडिएको छैन र हामीलाई दिनासाथ स्वायत्तता हनन हुन्छ भन्ने नसोच्नुहोस्, किनभने त्यसो हो भनेदेखि त यो स्थानीय तह सरकारको एउटा अर्को लेयर भयो, प्रदेश सरकारको अर्को लेयर भयो, त्यसो भए त राज्यकै अर्को अङ्ग न्यायपालिका सर्वोच्च अदालत वा राज्यकै अर्को अङ्ग व्यवस्थापिका संसदले हामीले दिएका कर्मचारी किन लिएको त? अब तपाईँको चाहिँ नियुक्ति राम्रो हुनु पर्यो। सुनिहाल्नुभयो, 5 नम्बर प्रदेशमा एउटा नियुक्ति भएको थियो, प्राइमरी लेभलमा पढाउने एउटा टिचरलाई ल्याएर दियो। आफै भन्नुहोस्, एउटा त्यहाँ चाहिँ सेकेन्ड क्लास फर्स्ट क्लाससम्मको इन्टरभ्यू लिनुपर्ने हुनसक्छ भोलि। त्यो उसमा कानुनमा भएको छिद्र खोजेर यो पनि मिलिहाल्छ नि भनेर गरिदिने। अस्ति मात्र एउटा टेलिफोन आयो मलाई सुर्खेतबाट, त्यहाँ गठन हुन आँटेछ। हामीले चाहिँ नि यो तपाईँहरूको अहिले बनाएको ऐनबाट त यो 20 वर्ष काम गरेको खरदार राखे पनि हुने रहेछ नि भने त्यो तपाईँहरूलाई सदाशयता, तपाईँहरूको विवेक कति हुन्छ भनेर छोडिदियो। निजामती सेवामा 20 वर्षको अनुभव हासिल गरेको एकजना व्यक्ति चाहिन्छ भन्नुको मतलब तपाईँहरूले कुन तहको नियुक्ति, खरदार नियुक्ति गर्ने हुन्छ, नासु नियुक्ति गरे हुन्छ, सेक्सन अफिसरले नियुक्ति गरे हुन्छ भनेर सोचाइ बनाउनु भयो भने त गयो, सुरुमै गयो। त्यो यस्तो वेटी एउटा जुन किसिमको त्यसको एउटा रेस्पेक्ट छ नि त्यो संस्थालाई, त्यही खालको पदाधिकारी आउनु परेन, पऱ्यो। अनि मान्छे चाहिँ त्यही त भने तपाईँलाई त्यसरी सोधेँ भने होइन मिल्दैन है, यो कहिले पनि यस्तो काम नगर्नु होला भने। अब त्यो अहिलेसम्म तपाईँको 5 नम्बरको एउटा पदपूर्ति नै भएको छैन। अन्यत्र तपाईँको पदपूर्ति ठिकै देखिन्छ, पूर्व सचिवज्यूहरू एउटा योग्यता पुगेकै व्यक्तिहरू आउनु भएको छ, तर कानुन उल्लङ्घन भयो क्या।
हस्, यहाँहरूको महत्त्वपूर्ण विचार, समय र यो संवादका लागि म धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि यो अवसर दिनुभयो। हाम्रो यो 70औँ दिवस मनाउँदैछौँ, वार्षिकोत्सव। यो कोभिड-19 को कारणले हाम्रो कुनै फर्मल प्रोग्रामहरू छैन। यहाँहरूको मिडिया मार्फत सरकारवालाहरू र विशेष त युवाहरू जुन लोकसेवामाथि अथाह विश्वास गर्नुहुन्छ उहाँहरूलाई हाम्रो आफ्नै केही विचारहरू प्रवाहसम्म गर्ने हो र कुनै फर्मल प्रोग्राम हामीले यसपल्ट राखेका छैनौँ। यसको लागि नेपाल टेलिभिजनप्रति आभार व्यक्त गर्छु।
मेरो तर्फबाट पनि तपाईँ र नेपाल टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त, आज हामीले लोकसेवा आयोगको 70औं वार्षिक उत्सव र लोकसेवा आयोगले अहिले गरिरहेको काम र आगामी कार्यदिशा र आगामी गति कुन रूपमा अगाडि बढ्छ भन्ने सन्दर्भ जोड्यौँ। अर्को परिसंवादमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।